दिएको हो नि महिलालाई, गर्न सकेनन् नि।
हो। हजुर।
के दिएको हो त?
दिएको हो तर गर्न नदिएको हो। ठाउँ दिएको, नाम दिएको हो, तर उहाँहरूलाई काम गर्न त नदिएको हो नि।
महिलाको शत्रु महिला नै हुन्छन् भनेर यो जुन संरचनामा देखाइएको छ नि,
व्यवहारमा बाहिर देखिन्छ होला, तर त्यसको रुट कारण के हो भन्दाखेरि पितृसत्तात्मक सोच नै हो। पुरुषको कारणले नै महिलाले महिलालाई शत्रु ठान्ने हो।
तपाईँको आँखाबाट कस्तो हेर्नुभएको छ महिलाको अवस्था अहिले?
नाम महिलाको हुन्छ, तर नेतृत्वमा चाहिँ ठ्याक्कै अहिले पनि पुरुषको नियन्त्रण चाहिँ भइरहेको अवस्था छ। किनभने उहाँहरूलाई फ्री भएर हुन्छ नि, स्वतन्त्र रूपमा चाहिँ ल तैँले जानेको छस् तँ गर भनेर छोड्ने अवस्था चाहिँ अहिले पनि देखेको छैन। हजुर हजुर हजुर।
डिसिजन मेकिङमै कसरी ल्याउन सकिन्छ, कसरी चाहिँ सम्भव होला?
ओहो, मेरो श्रीमान हुँदाहुँदै मैले कसरी ल चाहे नाइ भन्नु होइन, म एकपल्ट सोधेर भन्छु नि त फोनमा, चाहे होइन सँगै ल्याएको यहीँ हुनुहुन्छ, सोधौँ न त एकचोटि के भन्नुहुन्छ। हामी त्यसरी अल्झ्यौँ भने चाहिँ यो नेतृत्वको कुरामा मात्रै सीमित हुन्छ, त्यो व्यवहारमा आउँदैन। कुर्सीमा सँगै बस्ने हो दुईजना, साइन गरौँ गर भनेपछि मात्रै गर्ने, त्यो तरिकाले चाहिँ यो सफल हुनेवाला छैन।
हेलो कोपिला म्याम, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
आजकल केमा व्यस्त हुनुहुन्छ यहाँ?
आजकल अब त्यही हो, पहिलादेखि नै गर्दै आएको काम, अब त्यसैमा व्यस्त छु भनौँ। अहिले चाहिँ मैले अहिले चाहिँ स्पेसली यो वैकल्पिक ऊर्जा अथवा यो कार्बन डाइअक्साइडलाई चाहिँ केही उत्पादन कम गर्नको लागि एउटा परियोजना सञ्चालनमा छ, त्यही परियोजनामा चाहिँ काम गर्दैछु।
विगत लामो समयदेखि मधेस प्रदेशमा रहेर मधेसको गाउँ गाउँमा गएर मधेसलाई चिन्ने, मधेसलाई पढ्ने र मधेसको छोरीहरू अगाडि बढ्नुपर्छ भनेर वकालत गर्ने महिला अधिकारकर्मी कोपिला चौलागाई हुनुहुन्छ आज हामीसँग। परिचय मैले यति नै भने, यहाँकै मुखार बिन्दुबाट सुनौँ न तपाईँको अझ थप परिचय।
म चाहिँ कोपिला चौलागाई, मेरो घर चाहिँ अब माइती घर भन्नुपर्दाखेरि चाहिँ म हेटौँडा, मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 9। मेरो घर चाहिँ वीरगन्ज महानगरपालिका वार्ड नम्बर 11 भनौँ, श्रीपुरमा रानीघाटमा चाहिँ मेरो घर हो। म विगत अब मैले अब भनौँ न मेरो बाल्यकाल हेटौँडामै बित्यो। मैले प्लस टूसम्म चाहिँ हेटौँडामा गरेँ, त्यसपछि चाहिँ म कामको सिलसिलामा वीरगन्ज आएँ र त्यहाँबाट मेरो बाँकी पढाइ र काम सँगसँगै अगाडि बढ्दै गयो भनौँ। मैले चाहिँ काम सुरु गरेको भन्नुपर्दाखेरि चाहिँ सामाजिक संस्था दिव्य विकास स्रोत केन्द्र भन्ने संस्थाबाट चाहिँ महिला अधिकारको क्षेत्रमा 2006देखि चाहिँ काम गर्न सुरु गरेको र त्यति बेलादेखि चाहिँ अहिलेसम्म निरन्तर रूपमा नै कहीँ न कहीँ कुनै न कुनै पाटोबाट जोडिएर महिला अधिकारको क्षेत्रमा चाहिँ म काम गर्दै आइरहेको छु। यसमा चाहिँ हामीले अब यो विगत अब थुप्रै 16-17 वर्षदेखि चाहिँ म निरन्तर होइन हाम्रो टिमै भनौँ यही क्षेत्रमा काम गर्दै आइरहेछौँ। यसले चाहिँ हामीले चाहिँ विशेष गरेर महिलाहरूलाई चाहिँ अलिकति अधिकारको बारेमा सचेत हुनुहोस्, आफ्नो अधिकार दाबी गर्न सक्नुहोस् र नेतृत्व तहमा आउनुहोस् भन्ने हिसाबले चाहिँ परियोजनाहरू सञ्चालनमा रहे, सञ्चालन गरियो। उहाँहरूको क्षमता विकास, उहाँहरूको नेतृत्व विकास, महिला अनि किशोरीहरूको स्पेसली चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको आफ्नो क्षमतालाई प्रयोग गर्दै नेतृत्व तहमा आएर चाहिँ निर्णायक तहमा पनि उहाँको भूमिका होस् भन्ने हिसाबले चाहिँ हामीले परियोजनाहरू सञ्चालन गऱ्यौँ, थुप्रै तालिमहरू दियौँ, उहाँहरूलाई सफल पनि बनायौँ, सक्षम पनि बनायौँ होइन। त्यो हिसाबले चाहिँ हामी एकदम ग्रामीण क्षेत्रमै हामी कति समय त गाउँमै बस्यौँ, वहीँ हाम्रो पर्सा जिल्लाको भित्री गाउँहरूमा गएर त्यहीँ बसेर उहाँहरूसँग एकदमै जोडिएर नजिक भएर चाहिँ काम गऱ्यौँ। अब त्यही कामकै दौरानमा थुप्रै अनुभवहरू छन् होइन, ती त केही नराम्रा।
के रहेछ, तपाईँ लगभग 2 दशक भएछ है मधेसको गाउँ छिरेको, महिलासँग एकदमै समेटेर महिलामा हातमा हात होइन, काँधमा काँध, महिलाको एकदम पीडा र खुसी सँगसँगै सहयात्रा गरेको के रहेछ?
हजुर हजुर, एक्ज्याक्टली दुई। हजुर हजुर, एकदम हजुर
पहिलो दिन सम्झिनु न, जुन दिन तपाईँ गाउँमा जानुभयो, हेटौँडाको छोरी मधेसको बुहारी होइन, पहाडको छोरी मधेसको बुहारी, भाषाको समस्या, भूषाको समस्या, रहनसहन र रीतिरिवाज, संस्कार र संस्कृति फरक धार
हजुर हजुर हजुर, एकदम एकदम एकदमै पुरै फरक थियो सुरुमा।
के छ? पहिलो आजभन्दा 20 वर्ष अगाडिका कुराहरू कस्तो थियो महिलालाई हेर्ने दृष्टिकोण मधेसमा, पहाडको छोरी आएको होइन, भाषै नबुझ्ने, त्यो दिन सम्झ्यौँ न।
हजुर हजुर, एकदम यस्तो थियो। हामी जब सुरुमा काम गर्नको लागि हामी पकाहा भन्ने ठाउँतिर गएको थियौँ। पकाहा मैनपुर गाउँपालिका, अहिले गाउँपालिका भयो, त्यतिखेर पकाहा मैनपुर गाविस भनेर थियो।
पक्का मैनपुर
त्यहाँनिर गएको थियौँ। त्यहाँनिर जाँदाखेरि हाम्रो चाहिँ अब यो महिला अधिकार कार्यक्रम नै थियो। त्यहाँनिर सर्वे गर्नुपर्ने थियो, त्यहाँको महिलाको अवस्था कस्तो छ होइन, उहाँहरूको चाहिँ आर्थिक क्रियाकलापमा संलग्नता छ छैन, त्यो टाइपको कुराहरू सर्वे गर्नुपर्ने थियो। अनि हामी सबैजना गयौँ। सुरुमा त अब त्यहीँ बस्नुपर्छ भन्ने त्यस्तो खालको थिएन, तर अब त्यहाँ जाँदाखेरि सुरुमा फेस गरेको कुरा एउटा त हामीलाई भोजपुरी बोल्न आउँदैन थियो है। हामी नेपाली भाषी, उहाँहरू भोजपुरी बोल्ने, अनि हामीलाई चाहिँ टिम यहाँ केही साथीहरू चाहिँ यतातिरको भोजपुरी बोल्ने हाम्रो मधेसी साथीहरू पनि हुनुहुन्थ्यो। हामी टिममा विभाजन गरेर भएर गएको थियौँ, दुईजना, एकजना भोजपुरी बोल्न जान्ने, एकजना नजान्ने, त्यसरी हामी हिँड्यौँ। त्यसरी जाँदाखेरि हामी घरमा गएर नमस्कार को हुनुहुन्छ भन्दाखेरि महिला स्वयंले ढोकाको छेउमा उभिएर चाहिँ घरमा कोही हुनुहुन्न भन्नुहुन्थ्यो के महिला।
अनि तपाईँ को हो त भनेर सोध्नुहुन्न थियो?
एकदम हामी त्यही भनेर सोध्थ्यौँ, तपाईँ को हो त? म यो घरको बुहारी। अनि तपाईँ चाहिँ मान्छे होइन भने होइन, हामीसँग कुरा गर्न मिल्दैन भन्ने कुरा आउँथ्यो कि त्यति बेला।
अहिले
अहिले त नमस्कार सन्चै हुनुहुन्छ भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ एउटा एक्साइटमेन्ट हुन्छ के, कहाँबाट आउनुभयो, के काम थियो, मिटिङ छ, कुनै समूह चलाउनु छ, त्यस्तो खालको रियाक्सन आउँछ के। अहिले भनेको के भन्नु खोजेको, बाहिरबाट मान्छे त्यहाँ गइसके पछाडि चाहिँ हाम्रै लागि आएको हो, हाम्रो केही अधिकारको कुरा गर्न आउनु भएको हो कि भन्ने चाहिँ एउटा उत्सुकता महिलाहरूमा हुन्छ र त्यति कुरा चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ। यो अवस्था चाहिँ हामीले देखेको एकदम सुरुमा हामी गाउँ जाँदाखेरि उहाँहरूलाई नै हामी को हो भन्ने पनि थाहा थिएन। म यो घरको मेम्बर होइन, घरमुली त म होइन अथवा घरको मान्छे म होइन, गार्जियन भनेको पुरुष मान्छे।
नेतृत्व पुरुषले गर्छन्, सबै निर्णायक चाहिँ पुरुषले गर्नुपर्छ भन्ने चाहिँ पुरुषमा मात्रै नभएर महिलामा पनि त्यो सोच थियो।
एकदमै एकदमै महिलामै त्यो सोच हो। त्यो सोच आएको चाहिँ पुरुषको कारणले हुनसक्छ होइन, तर महिलाको त्यही सोच हो नि त। उहाँ स्वयं ढोकामा उभिएर म घरमा कोही छैन भनेको त उहाँ पो हुनुहुन्छ नि त। हामीले त्यसरी बुझाउँदाखेरि चाहिँ होइन घरको गार्जियन हुनुहुन्न, म गार्जियन होइन भन्ने सोच थियो कि घरको गार्जियन नै घरको सबै निर्णायक मान्छे हो भन्ने चाहिँ उहाँहरूको बुझाइ थियो त्यति बेला होइन। त्यो कारणले गर्दाखेरि घरमा मिटिङमा आउनु पर्यो, समूहमा बस्नु पर्यो, चाहे कुनै ट्रेनिङमा जानु पर्यो भनेदेखि चाहिँ पुरुष मान्छेले जानु भन्नुभयो भने ओके, होइन भने चाहिँ उहाँहरू आउनुहुन्न थियो त्यति बेला। उहाँहरूलाई ल्याउनको लागि बडो सङ्घर्ष गर्नु पर्थ्यो, उहाँहरूसँग दिनदिनै घरमा जाने, उहाँहरूलाई भेट्ने, हामी बाहिरको मान्छे के होइन। उहाँहरूको श्रीमानले के भन्नुहुँदो रहेछ भने तिमीहरूको चाहिँ नाम लेखेर साइन गराउँछ, तिमीहरूलाई कहाँ कहाँ लगेर फसाइदिन्छ भन्ने टाइपको कुरा गर्नुहुँदो रहेछ त्यति बेला।
अविश्वास।
हजुर, अविश्वास के, त्यो बाहिरको मान्छे उहाँहरू हाम्रो लागि बोल्न आएको भन्ने त कुरा त्यो परको कुरा भयो। हामीले अब मिटिङहरूमा जाँदाखेरि माइनेटहरू उठाउँदा सिग्नेचर गराउनु पऱ्यो भने पनि त्यस्तो खालको कुराहरू चाहिँ आउँथ्यो त्यति बेला। एकदम महिलालाई त अनि छोरीहरू पढ्न जाने कन्डिसनै थिएन त्यति बेला। छोरीहरू पढ्न त जाने, अब जस्तो अब गाउँको स्कुल जति क्लाससम्म छ त्यति क्लाससम्म मात्रै पढ्यो, त्योभन्दा बाहिर पढ्न चाहिँ नपठाउने। अन्त किन भन्दाखेरि त्यत्रो टाढा छ, बाटामा केही भयो भने त्यो पनि डर होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले देखेर आयौँ। स्कुल त्यहीँ नजिकै छ, 2 किलोमिटर पनि उहाँहरूलाई पठाउनलाई चाहिँ समस्या के, छोरी असुरक्षित त्यस्तो चाहिँ।
अझै पनि मधेसमा त छोरीलाई चाहिँ इन्टर होइन +2 र ब्याचलर गराएपछि राम्रो ज्वाइँ पाइन्छ, कम दाइजो दिनुपर्छ भन्ने होइन आरोप लाग्ने गर्छ।
हजुर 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 हजुर
तपाईँ एकदमै भित्र पसेर तपाईँ काम गरिरहनु भएको छ र महिलालाई बुझ्नुभएको छ र छोरीलाई पनि बुझ्नुभएको छ।
हजुर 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 यस्तो छ, अहिले पनि त्यस्तै छ।
मधेसको के छ अवस्था?
त्यस्तै भन्नाले अब 100% त्यही सिचुएसन त छ भन्दिनँ म, तर अहिले पनि दाइजो दिने अवस्था त छ नि। जति पढे लेखेको भए पनि छोरीलाई तपाईँ डक्टरै बनाउनु, चाहे ब्याचलरै पढाउनु, चाहे +2 गराउनु, मास्टर डिग्री नै गराउनु, तर यहाँको कल्चरले के भन्दो रहेछ भन्दाखेरि बिहे गर्दाखेरि चाहिँ दाइजो लिनै पर्छ, दाइजो दिनै पर्छ टाइपको कुराहरू चाहिँ अहिले पनि दिमागबाट निस्किन सकेको छैन। केही केही जोडी मात्रै हुनुहुन्छ होला जसले चाहिँ नमुनाको रूपमा बिना दाइजो बिहे गर्नुभएको होला, तर अहिले पनि हाम्रो मधेसमा बालविवाह कम भएको छ, किनभने कानुनले नै त्यसलाई धेरै वर्जित गरेको छ नि त।
हजुर।
दाइजोलाई पनि वर्जित गरेको छ, तर दाइजो चाहिँ के भन्दाखेरि इन्डाइरेक्ट रूपमा चाहिँ लेनदेन एकदम हुन्छ नै। छोरीहरूलाई धेरै नपढाउनु कारण पनि त्यही हो। +2 पढायो ठिक छ, +2सम्म त सबैले पढाउँछन् होइन, त्यसपछि ब्याचलर पढाउनु पर्यो अथवा उहाँहरूलाई टेक्निकल कुराहरू पढाउनु पर्यो, उहाँहरूलाई अलिकति बढी खर्च लगाएर पढाउनु पर्ने सिचुएसन आयो भने चाहिँ प्यारेन्ट्सहरू पछाडि हट्नुहुन्छ, अहिले पनि हट्नुहुन्छ। किन भन्दाखेरि त्यत्रो खर्च लगाएर पढाउने अनि फेरि दाइजो पनि दिने, त्यो त अभिभावकलाई त डबल बोझ पर्यो नि त।
किनभने हजुर
होइन? त्यो कारणले गर्दा झन् गाह्रो, त्यो त अभिभावक एकदम घर जग्गा धितो बन्धकी बेच्ने त्यस्तो सिचुएसन चाहिँ आइरहेको छ, आउँछ, त्यो छ नै।
झन् 4-5वटा छोरी भयो भने त घरै बेच्नुपर्छ।
अब यो बाहिर देखियोस् नदेखियोस् त्योसँग हामीले त्यो अध्ययन गर्नुपर्छ होइन, तर एकदमै छ। दाइजो चाहिँ तपाईँको कम हुनुलाई बहुत टाइम लाग्छ, किनभने छोरीले पनि लड्न सकेको छैन, मलाई दाइजो चाहिँदैन, मलाई पढाइदेऊ। छोराले पनि भन्न सकेको छैन, मलाई राम्रो शिक्षित केटी लिएर आऊ, मलाई दाइजो चाहिँदैन भनेर छोराले पनि अहिले भन्न सकेको छैन कि। त्यो कारणले गर्दाखेरि दाइजोलाई चाहिँ अहिले पनि परम्परालाई कन्टिन्यू गरेको जस्तै कन्टिन्यू नै गरिरहेको अवस्था छ नै।
देखिँदैन होइन, अनि महसुस गर्न सकिँदैन।
देखिँदैन तर भित्री रूपमा। हजुर।
बाहिरबाट हेर्दाखेरि त यो मेरो छोरीको बिहे गर्न पाउँछु नि, भित्र पीडा भए पनि बाहिरबाट देखिने गरेर चाहिँ उहाँहरू हाँसेकै हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
किनभने छोरीको घर टिकाउनु छ नि।
एकदम अभिभावकलाई सबैभन्दा बढी इमोसनल हुने छोरीसँग हो। छोरा र छोरीमध्ये छोरीसँग बढी एट्याचमेन्ट हुन्छ। मेरो छोरीले दुःख पाउँछ भन्ने कारणले पनि उहाँहरूले चाहिँ दाइजोलाई नाइ भन्न सक्नु हुँदैन कि छोरीको अभिभावकले, किनभने मैले कम दिएँ अथवा मैले कम सत्कार गरेँ भने चाहिँ मेरो छोरी त्यही घरमा जाने हो, उसले भोलि दुःख पाउँछ भनेर चाहिँ प्यारेन्ट्सले, अभिभावकले चाहिँ त्यो दाइजोको डिमान्ड होस् अथवा आफूले गर्नुपर्ने कुराहरूमा चाहिँ कम्प्रोमाइज नगर्नु हुँदो रहेछ, मैले देखेको कुरा।
आजभन्दा 20 वर्ष अगाडि होइन, 19-20 वर्ष अगाडि तपाईँ जाँदाखेरि घरमा कोही छैनन् भन्ने महिलाहरू आज त तपाईँ कहाँबाट आउनुभयो, हाम्रै सपोर्टको लागि आउनुभएको हो कि मिटिङ छ कि बैठक छ कि, हामी पनि तपाईँसँग सँगै सहयात्रा गर्न चाहन्छौँ भन्ने सचेतना कसरी जागरुक भयो, कसरी सम्भव भयो?
हजुर हजुर। हजुर हजुर हजुर। एक त अब हामी जस्तो सामाजिक संस्थाहरू छौँ होइन, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हरेक दातृ निकायको सहयोगमै होस्, तर हामीले चाहिँ कार्यक्षेत्र यस्तो ठाउँलाई छानेको छौँ जहाँ चाहिँ महिलाको पहुँच कम छ, महिलाहरूको सहभागिता कम छ, महिलाहरूको निर्णायक तहमा भूमिका मतलब रोल अथवा सहभागितै कम छ, त्यस्तो ठाउँहरूलाई रोजेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ।
हजुर
त्यस्तो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने महिलाहरूलाई सबै अब जस्तो अहिले पनि समूह बनाउँदाखेरि तपाईँको सासू नै बाहिर निस्किने अवस्था छ है। हाम्रो मधेसमा नयाँ नयाँ बुहारीहरू अहिले पनि बाहिर निस्किनु हुँदैन, तर अहिले हाम्रो यो युवाहरूलाई सहभागिता गराउने अप्रोचको कारणले गर्दाखेरि चाहिँ हामीले केही महिला बुहारीहरूलाई चाहिँ समूहमा आबद्ध गराउन सकेको छौँ, सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि केही सहभागिता बुहारीहरूको पनि बढ्न थालेको छ भनेको युवाहरूको पनि बढ्न थालेको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब अलिकति मैले जान्नुपर्ने कुरा रहेछ, मैले बुझ्नुपर्ने कुरा रहेछ, आर्थिक सहयोग, आर्थिक उपार्जनको कुराहरू होइन, आय आर्जनका कुराहरूमा चाहिँ हामी पनि सहभागी हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँले महसुस गर्नुभएको छ। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि बराबर हुनुपर्छ, पुरुषलाई मात्रै किन कार्यबोझको अथवा भनौँ न आर्थिक आय आर्जनको जिम्मेवारी बढी दिने होइन। त्यही आखिर घरै बस्ने महिला हो, घरै बस्ने भन्दा पनि अब अनुत्पादक समयलाई चाहिँ उत्पादकवाला समयमा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ नि त भन्ने हिसाबले उहाँहरूलाई चाहिँ आय आर्जनमा संलग्न हुनुपर्छ भनिसके पछाडि चाहिँ उहाँले केही टाइम त्यो काम गरिसकेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ नि त होइन। व्यापारै गर्नुहोस्, व्यवसाय गर्नुहोस् अथवा कृषिमा नै अलि बढी इङ्गेज हुनुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ परिवारमा अलिकति मेलमिलाप बढ्ने र महिलाको चाहिँ आवाज सुनिन थालेको छ, सुनिन्छ।
के रहेछ, हिजो महिलाहरू चाहिँ आफूलाई मान्छे नगन्ने महिलाहरू आज नेतृत्वमा छन्।
एकदम।
कोही महिलाहरू मेयर भइसक्नुभयो होइन, राजनीतिक नेतृत्वमा हुनुहुन्छ, सामाजिक नेतृत्वमा हुनुहुन्छ, महिलाको क्षेत्रमा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि एकदम निर्णायक तहमा हुनुहुन्छ।
हजुर। हुनुहुन्छ। हजुर।
के लाग्छ तपाईँलाई, कसरी भयो सम्भव होइन? कसरी महिलाहरू चाहिँ अहिले फेरिँदैछ समय, अनि यसमा चाहिँ अझै पुगेको छ कि छैन, कस्तो छ अवस्था? तपाईँले ठ्याक्कै गाउँमा हेर्दा, सहरमा हेर्दा र यो परिवेशलाई बुझ्नुभएको छ एउटा महिला अधिकार कर्मीको नाताले तपाईँले कस्तो, तपाईँको आँखाबाट कस्तो हेर्नुभएको छ महिलाको अवस्था अहिले?
महिलाको अवस्था यस्तो छ कविताजी, नेतृत्वमा आउनलाई आउनुहुन्छ, उहाँहरू चाहनुहुन्छ, उहाँहरू क्षमतावान पनि हुनुहुन्छ होइन, उहाँहरूसँग त्यति क्षमता पनि छ।
हो हो।
तर के छ भन्दाखेरि हाम्रो गाउँ समाज अहिले पनि पितृसत्ताले छोपिएको छ, पितृसत्ताले ढाकिएको छ। त्यसले गर्दाखेरि चाहिँ यदि कोही महिला उपमेयरमा जित्नुहुन्छ भनेदेखि त्यसको लाभ चाहिँ पुरुषले लिन खोज्नुहुन्छ क्या। अब मैले चलाउने नचलाउने भन्दा पनि मेरो श्रीमती चाहिँ उपमेयर हो, उसले किन काम गर्नु पर्यो, म गरिहाल्छु नि, उसको काम त मै गरिदिन्छु होइन। अथवा मेरो श्रीमती अथवा मेरो बुहारी चाहिँ वडा सदस्य हो, उसको नाम भए त भइगयो नि, उसको ठाउँमा म जाँदै भइहाल्छ नि, मिटिङमा मै गए भइगयो नि, भनेर चाहिँ उहाँहरूले अहिले पनि नाम महिलाको हुन्छ, तर नेतृत्वमा चाहिँ ठ्याक्कै अहिले पनि पुरुषको नियन्त्रण चाहिँ भइरहेको अवस्था छ। किनभने उहाँहरूलाई फ्री भएर हुन्छ नि, स्वतन्त्र रूपमा चाहिँ ल तैँले जानेको छस् तँ गर भनेर छोड्ने अवस्था चाहिँ अहिले पनि देखेको छैन। किनभने त्यो सिचुएसन अहिले आएकै छैन कि। त्यो अलिकति किन भन्दाखेरि हाम्रो गाउँ समाजमा चाहिँ राजनीतिमा लागिसके पछाडि महिला बिग्रियो भन्ने हुन्छ नि त होइन, यो त बिग्रियो, अब खतम भयो, यो राजनीतिमा आयो, अब यो नेता भयो, नेता भएपछि सकियो भन्ने खालको सोचाइ छ कि अहिले पनि। तर त्यो होइन नि त, त्यो महिलाले त 10वटा महिलाको नेतृत्व गरिरहेको हुन्छ, त्यो महिलाको आवाज सुनिरहेको हुन्छ, तर त्यो आवाजले ठाउँसम्म पुर्याउने बेलासम्ममा त्यहाँ पितृसत्तात्मक सोचले चाहिँ त्यो त्यहाँसम्म पुग्न नदिरहेको अवस्था छ कि। नियन्त्रण चाहिँ पुरुषको।
कस्तो गजबको कुरा भन्नुभयो यहाँले, कस्तो गजबको कुरा भन्नुभयो।
हजुर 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 हजुर
अहिले आरोप लाग्ने गरेको छ विशेष गरेर मधेस प्रदेशमा। आरोप त नेपालभरि नै लागेको छ, तर अझ थप धेरै नै आरोप प्रत्यारोप लाग्ने चाहिँ मधेस प्रदेशमा।
हजुर हजुर हजुर
दिएको हो नि महिलालाई, गर्न सकेनन् नि, के दिएको हो त?
हो हजुर। दिएको हो तर गर्न नदिएको हो, ठाउँ दिएको, नाम दिएको हो, तर उहाँहरूलाई काम गर्न त नदिएको हो नि त।
कसरी दिएको हो भने कोपिला म्याम, मलाई टिकट पाएन, श्रीमानको भाग थियो पाएन, मैले नपाए पनि श्रीमतीलाई दिउँ न, मेरो त निर्णय चल्छ नि
हजुर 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 हजुर। 33% पुर्याउनको लागि चाहिँ महिलाको नाम, हजुर, कोटामा महिलालाई पुर्यायो, तर काम चाहिँ आफैले गर्ने परम्परा चाहिँ बसेको छ अहिले।
कोटामा।
त्यो भनेको नियन्त्रण नै गरेको हो नि त, महिलालाई खुला छोडेको होइन। त्यो त एउटा कागजी रूपमा चाहिँ देखियो होइन। नेपाल सरकारले अब 33% महिलाको सहभागिता हुनुपर्छ भनेको छ, 33% चाहिँ पुर्यायो, तर कागजमा मात्रै, व्यवहारमा त त्यो छैन नि त। अहिले पनि तपाईँ कतिपय गाउँपालिका अथवा वडाको कुर्सीहरूमा गएर हेर्नुहोस्, महिलाको कुर्सीमा पुरुष मान्छे बसिरहनु भएको हुन्छ होइन। हाम्रो मधेस
यसले त महिलालाई प्रश्नवाचक चिन्ह ल्यायो नि, महिलालाई त ल्याएको हो नि पदमा, वडा अध्यक्ष, मेयर, उपमेयर गर्न सके त भन्छन् नि त।
एकदम गर्न नदिएको हो नि त।
यो आरोप लाग्न महिलालाई त झन् झन् दबाइयो नि होइन।
हजुर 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 छ छ छ एकदम एकदम।
घरको काम पनि महिलाले गर्नु परेको छ होइन, उसलाई त प्रेसर भयो नि, म नेतृत्वमा हुँदा हुँदै मैले गर्न पाइनँ नि, रिग्रेट पनि फिल हुन्छ, आत्मआलोचना हुन्छ।
हजुर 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 हजुर।
भने पछाडि त के भयो त यो महिलालाई नेतृत्वमा ल्याइयो कि तिनलाई बन्धक बनाइयो कि दुविधामा पारियो कि के भयो?
नेतृत्वमा ल्याइएको त त्यसलाई भन्नै मिलेन, आफू आउन खोजेको कुरा भयो त्यो होइन। पुरुषले चाहिँ अझ पनि महिलाको नाममा आफै अगाडि बढ्ने परम्परा भयो यो, जुन पहिलादेखि नै चलिआएको हो होइन। यो खालि एउटा नेपाल सरकारले चाहिँ महिलाको सहभागिता होस् भनेर 33% मतलब कोटा छुट्याइयो, तर त्यसमा पनि के भयो त भन्दाखेरि महिलालाई घेरेर तेरो नाम मात्र हो है, खबरदार, तैँले अरू केही गर्न पाउँदैन, त्यो म।
हजुर, बिचरा बोल्न चाहेको हुन्छ महिलाले, आवाज हल्का निकाल्न थालेको हुन्छ, इसारामा चल्छन् महिला।
हजुर हजुर एकदम त्यस्तै छ।
र
बोल्दा बोल्दै रोकेर होइन, हाम्रै मिटिङ्सहरूमा हामीले पनि जनप्रतिनिधिहरूलाई चाहिँ क्षमता विकास सुरु सुरुमा जब पहिलो निर्वाचन भयो त्यस पछाडि चाहिँ हामीले यो काम कर्तव्य सम्बन्धी थुप्रै के अरे ओरिएन्टेसनहरू, ट्रेनिङ सेसनहरू गऱ्यौँ।
होइन हजुर,
त्यति बेला महिला पनि जाने पुरुष पनि जाने, सहभागी हामीले चाहिँ प्लानै गर्नु पर्थ्यो, महिला जहाँ जहाँ जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ डबल होइन, किनभने उहाँको श्रीमान छोड्न जाने नै हो अनि लिन जाने नै हो। त्यति बेला पनि बोल्दा बोल्दै रोकेर पक्त नबोल म भन्छु भनेको चाहिँ सिचुएसन हामीले देखेको छौँ कि। त्यही भएर एकदमै यो चाहिँ यो कारणले गर्दाखेरि चाहिँ के भइरहेछ भने अलिकति जानेर बुझेर होइन, अलिकति पढे लेखेको महिलाहरूलाई पनि राजनीतिमा आउन चाहिँ अहिले चुनौती भएको छ कि मलाई भोलि पनि मेरो पनि त्यही सिचुएसन हुने हो कि, अथवा मेरो घरले सपोर्ट गरे पनि मलाई बाहिरको होइन अरू समाजले अथवा अरूले चाहिँ मलाई त्यही अवस्थामा राख्ने हो कि, मलाई बोल्नै दिँदैनन् होला, म गएर के फाइदा र भनेर एउटा चाहिँ हुन्छ नि त्यो उत्प्रेरणालाई चाहिँ बन्द गर्न खोजेको जस्तो देखिन्छ क्या यहाँनिर।
भन्नुहोस् त कस्तो विडम्बना छ।
त्यो अवस्था चाहिँ त्यस्तो क्रिएट भइरहेछ अहिले।
अनि जस्तै म्याम, महिलाहरूले काम गर्छन् नि, घरको जिम्मेवारी होइन, परिवारको जिम्मेवारी, अझै बच्चाको जिम्मेवारी, र अझ थप त अहिले महिलाहरू आफ्नो खुट्टामा आफै उभिन्छु भनेर काम गर्दैछन् नि सङ्घ संस्थामा होइन, आफ्नो व्यवसाय यावत ठाउँमा आफ्नो क्षमता अनुसार।
हजुर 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 हजुर।
यसले चाहिँ महिलालाई दोहोरो तेह्रो बोझ बनायो कि स्वतन्त्र धेरै ल्यायो कि मानसिक बढी टर्चर भयो कि आफ्नो खुट्टामा आफै उभिन सक्षम भए, के भयो त? तपाईँको एनालाइसिसले के भन्छ?
यस्तो छ, महिलाहरू कमाउन थाल्नुभयो, उहाँहरू चाहिँ भनौँ न परिवारलाई चाहिँ केही सहयोग दिन सक्ने हुनुभयो अथवा परिवारमा म पनि छु है भनेर आफूलाई इन्डिकेट गर्न सफल हुनुभएको छ होइन, त्यो राम्रो कुरा हो। तर दोहोरो अब यो कामको बोझको कुरा होइन, उहाँहरूले चाहिँ त्यत्रो गरिरहनु भएको छ, तर उहाँहरूको लागि के त, उहाँहरूको मानसिकदेखिबाट लिएर अब भनौँ न स्वास्थ्य, अब व्यक्तिगत सबै कुराहरूमा चाहिँ के त उहाँहरूको अवस्था चाहिँ के त भन्दाखेरि अहिले पनि तपाईँलाई थाहा होला डिप्रेसनको केसहरू बढी आउन थालेको छ है।
हो।
डिप्रेसनको केसहरू बढी आउँछ, विशेष गरेर अझ सुत्केरी भइसके पछाडि है, कामकाजी महिलाहरू सुत्केरी भइसके पछाडि चाहिँ बढी डिप्रेसनमा गएर औषधिहरू बढी खानु परेको अवस्था आएको छ। यो किन भन्दाखेरि चाहिँ हामीले कामको बाँडफाँड गर्न जानेनौँ कि काम गर्न जान्यौँ होइन, आफ्नो खुट्टामा नि उभियौँ, पैसा पनि कमाउन जान्यौँ, तर कामको बाँड्न जानेनौँ, काम बाँड्न जानेनौँ। सबै जिम्मा चाहिँ मेरै हो भनेर सबै के बिहान उठेर घरको कामदेखिबाट लिएर बेलुका अफिसबाट आएर फेरि घरको काम, बच्चाको होमवर्क, बच्चाको ड्रेस, पुरै टोटल काम चाहिँ मैले गर्नुपर्छ भनेर त्यो सबै कामको जिम्मा चाहिँ एक्लै लिइरहेको अवस्था। त्यो कारणले गर्दाखेरि चाहिँ महिला अस्वस्थ हुँदै गएको। अस्वस्थ भन्नेको मतलब के हो भन्दाखेरि मानसिक रूपमा अलिकति विक्षिप्त पनि हुन्छ, स्ट्रेस होइन, त्यो हुन्छ नि त। मान्छेलाई अलिकति मनोरञ्जन चाहिन्छ, अलिकति फ्री टाइम चाहिन्छ, त्यो टाइम चाहिँ लिन आफ्नो लागि छुट्याउन सक्नु भएन। केही आफ्नो लागि खरिद गर्ने समय छुट्याउनुपर्छ, त्यस्तो कामहरू छुट्याउनु चाहिँ बिर्सेको अवस्था, बिर्सिन थालेको, बिर्सेको भनेर कामकाजी महिलाहरूले उहाँ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्यपट्टि चाहिँ बढी समस्याहरू देखिन थालेको जस्तो मलाई लाग्छ।
कामकाजी महिलाहरूले।
किनभने हामीले अधिकार बुझ्यौँ, हामी नेतृत्व बुझिरहेछौँ, परिवारमा म पनि छु है भनेर हामीले आफूलाई इन्डिकेट गरिसके पछाडि अरू पनि त छ नि त। हामीले कामको बाँडफाँड चाहिँ गर्न जानुपर्छ। सेवामूलक काम होस् अथवा जुन पनि काम होस्, म अफिस अथवा बाहिर काम गर्न जान्छु भने मेरो घरको काम बाँडिनु पर्यो नि त होइन। त्यसरी काम बाँड्न नसक्दाखेरि चाहिँ त्यो जुन हामीले उपलब्धि हासिल गरेको छौँ त्यो उपलब्धि चाहिँ फेरि पछाडि हुन जान्छ कि। एउटा समस्याको लागि हामीले दुनियाँथरी काम गऱ्यौँ होइन, सङ्घर्ष गऱ्यौँ, लड्यौँ, झगड्यौँ, अधिकारको लागि नारा जुलुस दुनियाँ लगायौँ, तर त्यो काम भइसक्यो, अब ठिक छ, महिला पनि पढ्ने, महिला पनि जागिर खाने, महिलालाई लड्नलाई ठाउँ पनि छ, तर त्यो गरिसकेपछि व्यवस्थापन भएन भने चाहिँ फेरि पहिलाकै अवस्थामा आउन सक्छ नि त।
हो, म एउटा महिला हो हैन, घरको काम त गर्नै पर्यो, तिमी महिला भएको कारणले तिम्रो त यो भागमै हो, तर ड्युटी पनि त समयमा जानु पर्यो नि।
हजुर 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 एकदम हजुर
महिला र पुरुष भनेर त छुट्याएकै हुँदैन नि त, त्यहाँ टाइम त सबैको इक्वल हो नि त,
हुँदैन। हजुर बराबर भन्ने हामी नै हो नि त, फेरि महिला र पुरुष बराबर भन्ने पनि हामी नै हो नि त,
बराबर पारिश्रमिकको कुरा हामी पनि गर्छौँ।
हामी नै गर्छौँ होइन।
भनेपछि कसरी तालमेल मिलाउने त्यसलाई?
घरमा जो हुनुहुन्छ, श्रीमान श्रीमती, सासू ससुरा, नन्द देवर जो हुनुहुन्छ, घरको काम बाँडौँ। बिहान उठेर सबैलाई गर्ने काम जिम्मा लगाउँ, सबैजनाले एउटा एउटा काम गर्दाखेरि कामको बोझ घट्यो, त्यसपछि मजाले म्यानेजमेन्ट हुन्छ, त्यो म्यानेज सबै थोक मिल्छ। अनि तपाईँले चाहिँ जुन एउटा भारी बोकिरहनु भएको थियो त्यो भारी चाहिँ कम हुन्छ कि बोझ कम हुन्छ। घरमा अलिकति काम श्रीमानलाई लगाउनुहोस्, श्रीमानसँग त काम आधा आधा बाँड्नुहोस् होइन। अनि घरमा अरू जो हुनुहुन्छ परिवार अनुसार सबैलाई सानो सानो कामहरू चाहिँ एकजनाले लुगा धुनुहोस्, अर्कोजनाले किचन सम्हाल्नुहोस्, अर्कोजनाले भाँडाकुँडा धुनुहोस् होइन, अर्कोजनाले घर सफा गर्नुहोस्। घरमा परिवारको सङ्ख्या जति हुनुहुन्छ त्योजनाले घरै चाहिँ काम कम्तीमा पनि बाँडफाँड गर्नुभयो भने एकदम मजाले तपाईँको घर चल्छ कि। यसमा स्ट्रेस हुँदैन, यसमा तपाईँलाई तनाव हुँदैन, बिस्तारै तपाईँको जीवन चाहिँ भनौँ न प्रगतितिरै लम्किँदै जान्छ। मैले आफूले गरेको कुरा पनि भन्छु, हामी दुईजना छौँ, मेरो दुईवटा बाबुहरू, हामी चाहिँ काम बाँडेर गर्छौँ। मेरो श्रीमान एक दिन बिराएर मसँग हुनुहुन्छ, तर बिहानदेखिको हाम्रो काम बाँडिएको छ। म घर सफा गर्दिनँ, मेरो घर सफा गर्ने कामै होइन, लुगा उहाँले धुनुहुन्छ, म खाना पकाउँछु, बच्चाहरूलाई सम्हाल्छु होइन। त्यसरी गर्दाखेरि मेरो काम त आधा छुट्यो नि त। मैले त कपडाहरू जम्मा गरेर राखिदिएँ भने उहाँले गएर धोइदिनुहुन्छ, त्यसो भएपछि कपडाको बोझ मलाई भएन नि त, मैले कपडातिर फर्केर हेर्नु परेन होइन। घर सफा गर्नको लागि मैले थोरै अब काम चलाउ जति गर्नु छ म डेली गर्छु, त्योभन्दा बाँकी काम त एक दिन बिराएर अर्को दिन गएर श्रीमानले गर्नुहुन्छ।
यसरी कुरा गरियो भने घर बिक्रियो, लाउन सकियो।
हजुर
हाम्रो संस्कार संस्कृति त ध्वस्त भयो।
ध्वस्तै भयो। हजुर हजुर।
जागिर खान के बुहारी गइन् के छोरी गइन्, संस्कार नै बिग्रिन लाग्यो भन्ने कुरा पनि सुनिन्छ नि त।
त्यस्तो सुनिन्छ। तर म चाहिँ के भन्छु भने त्यसरी गरेर हेर्नुहोस्, उदाहरण हुनुहुन्छ, एकदम मजाले चल्छ। हाम्रो बिहे भएको 15-16 वर्ष भइसक्यो होइन। हामीले अहिलेसम्म कुनै काम छुट्याएर यो तेरो तैँले गर्ने काम हो तँ गर, चाहे मैले गर्ने काम हो म गर्दिनँ, मैले नगर्ने काम हो त्यो भन्ने कहिले पनि भएको छैन कि। त्यही भएर हाम्रो सम्बन्ध पनि राम्रो छ नि त होइन। हामीले त्यस्तो मनमुटावको कहिल्यै सामना गर्नु परेको छैन। अनि एक दिन दुई दिन तपाईँको घरको मान्छे, मैले श्रीमानलाई काम लगाउँदाखेरि मेरो घरको मान्छेलाई एक दिन दुई दिन अनौठो लाग्छ होला, तर 3 दिनदेखि त बानी लाग्छ नि, ए उसले त गर्छ नि त, ऊ त सधैँ गर्ने, उनीहरू त दुईजना मिलेरै गर्छन् भन्छन् त, केही फरक पर्दैन।
यस्तो हो नि त कोपिला म्याम, एकदम हामी अहिले महिलाको कुरा गरिरहेका छौँ, नेतृत्वको कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर।
र महिलाहरू स्वयं पनि चाहनुहुन्न होइन कि मेरो श्रीमानले होइन किचनमा आएर काम गरिदिउन् होइन।
हजुर हो, चाहनुहुन्न एक्ज्याक्ट। काम गर्नुहोस्।
उहाँ त श्रीमान हो नि, चियाको चुस्कीसँग सोफामा बसेर उहाँले पत्रिका पढेर टिभी हेरेर उहाँले समय बिताउनु पर्छ होइन भन्ने कुरा मान्यता महिलामा पनि छ नि।
पितृसत्तात्मक। हजुर, टिभी हेर्ने त्यो सोचलाई त चेन्ज गर्नु पर्यो नि, बदल्नु पर्यो बिस्तारै बिस्तारै। हामी दुनियाँ अमेरिका अस्ट्रेलियाको कुरा गर्छौँ, अहिले पनि मेरो श्रीमानले चाहिँ म हुँदा हुँदै काम गर्ने भन्ने सोच राख्यो भने त तपाईँ घरबाट बाहिर निस्किनै सक्नु भएन नि त, त्यो सोचबाटै बाहिर निस्किन सक्नु भएन। त्यही भएर यो पुरुषले गर्ने काम, यो महिलाले गर्ने काम भनेर छुट्याएर गर्नुभयो भने चाहिँ तपाईँले हामी कसैले पनि यो घरबाट बाहिर निस्किनै सक्दैनौँ कि निस्किँदैनौँ। राजनीति गर्नको लागि पनि त समय चाहियो नि त, होइन?
चाहियो।
तपाईँलाई घरको काम गरेर भ्याएर म राजनीति गर्छु भन्यो भने तपाईँले सक्नुहुन्न होला, होइन? त्यसको लागि पनि त काम बाँडफाँड जरुरी छ नि। एकजनाले कमाउँछ भने अर्कोजनाले घर सम्हाल्नु पर्यो, अथवा दुईजना मिलेर घर सम्हाल्ने, त्यसपछि दुवैजना आफ्नो काममा लाग्ने भन्ने हुनु पर्यो नि त।
हो।
जबसम्म कामको बाँडफाँड हुँदैन तबसम्म चाहिँ यो हामी पितृसत्तात्मक सोचबाट बाहिर निस्केनौँ भने कामको बाँडफाँड पनि भएन। त्यो नभएपछि हामी यो अरू जति पनि विकासको कुरा गरौँ, जति चेतनाको कुरा गरौँ, जति नेतृत्वको कुरा गरौँ, त्यो उही कागजमा मात्रै हो अनि भाषणमा मात्रै। बोल्ने बेलामा म बोल्छु, तर मेरो घरमा चाहिँ त्यो सिचुएसन हुँदैन। त्यसले केही असर गर्दैन, केही परिवर्तनै ल्याउँदैन। उही हामीले बोल्ने कुरा बोल्छौँ। यदि कपी हामी सर्वे गर्न जाने डाटा एनालाइटरलाई चाहिँ त्यो डाटामा चाहिँ काम गर्ने गरेछ भनिदिन्छौँ, त्यति हो, तर व्यवहारिकमा त्यस्तो हुँदैन।
अब नेतृत्वमा चाहिँ महिलालाई चाहिँ होइन सक्षम महिलाहरू, बुझेका महिलाहरू, पढेका महिलाहरू र साँच्चीकै नेतृत्वमा आएर निर्णायक तह, यो चाहिँ डिसिजन सही हो, डिसिजन मेकिङमै कसरी ल्याउन सकिन्छ, कसरी चाहिँ सम्भव होला?
हजुर हजुर हजुर। महिलाले यस्तो, महिलाले नेतृत्व तहमा आएको पनि छ, डिसिजन लेभलमा बसेको पनि छ, तर के हो भन्दाखेरि स्वचालित हुनु पर्यो कि अरूले चलाएको भरमा चल्ने हुनु भएन, होइन? आफूलाई पनि त सुधार गर्नु पर्यो नि त, होइन? मतलब अब मसँग त्यति निर्णय लिने क्षमता छ, मैले कुराहरू बुझेको छु भनेपछि त मैले मेरो श्रीमानको अथवा फलानु दाईको अथवा फलानु भाइको त मैले बाटो हेर्नु परेन नि त। ल यो कुरा चाहिँ ठिक छ, ल यसो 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 चाहिँ गरौँ, त्योभन्दा अरू चाहिँ मलाई थाहा भएन भन्न त हामीले सक्नु पऱ्यो नि त। त्यति भन्न सक्यो भने पनि केही सुधार हुन्छ, होइन? नभए महिलाले पनि ओहो मेरो श्रीमान हुँदाहुँदै मैले कसरी ल चाहे नाइ भन्नु, होइन? म एकपल्ट सोधेर भन्छु नि त फोनमा, चाहे होइन सँगै ल्याएको यहीँ हुनुहुन्छ, सोधौँ त एकचोटि के भन्नुहुन्छ। हामी त्यसरी अल्झ्यौँ भने चाहिँ यो नेतृत्वको कुरामा मात्रै सीमित हुन्छ, त्यो व्यवहारमा आउँदैन। त्यही भएर चाहिँ स्वचालित हुनु पर्यो क्या, स्वतन्त्र हुनु पर्यो।
त्यसको लागि महिला सक्षम हुनु पर्यो होइन, महिलाले स्वनिर्णय गर्न सक्ने क्षमता हुनु पर्यो।
हजुर हजुर, सक्नु पर्यो। हजुर हजुर हजुर, एकदम स्वनिर्णय लिने क्षमता हुनु पर्यो, आफ्नो निर्णयमा अडिग हुनु पर्यो, अनि मात्रै महिलाहरूको नेतृत्व सफल हुन्छ क्या। नभयो भने त त्यही हो, कुर्सीमा सँगै बस्ने हो दुईजना, साइन गरौँ गर भनेपछि मात्रै गर्ने, त्यो तरिकाले चाहिँ यो सफल हुनेवाला छैन। आउँदो अब नेतृत्व, अब महिलाको नेतृत्वको त देखिने ठाउँ आउँदैछ नि त, होइन? अब चुनाव आउँदैछ, त्यति बेलासम्ममा चाहिँ जो महिलाले नेतृत्व गर्ने अथवा म चुनावमा लड्छु यसपालि भनेर जसले सोच्दै हुनुहुन्छ, एकदम स्वतन्त्र भएर लड्ने सोच्नु होला भनेर चाहिँ म आग्रह गर्न चाहेँ। हामीले भन्ने ठाउँमा नि त्यही भन्ने हो, यदि तपाईँ नेतृत्वमा आउन चाहनुहुन्छ भने स्वतन्त्र भएर आउनुहोला।
सम्भव छ र?
सम्भव छैन तर
तपाईँले नाम नसुनेको, उहाँ नेता नै होइन,
हजुर हजुर हजुर
उहाँलाई अबिरमाला हामी लगाउन पुग्छौँ नि।
हजुर हजुर।
यस्तो भएको छ नि।
हजुर, छ छ छ।
एज अ कोपिला चौलागाई, उहाँले विगत 2 दशक 20 वर्षदेखि काम गर्दै हुनुहुन्छ समाजको लागि।
हजुर। हजुर।
तपाईँ आज यसपालि उठ्नुहोस्, तपाईँले नेतृत्व गर्नुपर्छ भनिरहँदा र कोपिलाको नाम काटेर त अर्कै आउनुहुन्छ नि त।
हजुर।
त्यस्तो स्थितिमा चाहिँ कसरी महिलाहरू नेतृत्वमा आउने त? त्यो पद, पहुँच, पैसा होइन, सबको चलखेल हुन्छ नि।
हजुर। हजुर हजुर।
त्यो बेलामा एकदमै दिमाग शून्य भएको अवस्था जस्तो लाग्छ।
हजुर।
महिलाहरू कता भोट हाल्ने, भोट हाल्न पनि सँगै सँगै लिएर गइन्छ होइन।
हजुर। हजुर, गइन्छ।
अनि यस्तो अवस्थामा हामीले महिलाको कुरा होइन, नेतृत्वको कुरा, हामी सक्षम हुनुपर्छ, हामी आफ्नो खुट्टामा उभिनुपर्छ, हामी आफ्नो निर्णय गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा यो कसरी सम्भव छ?
हजुर। सम्भव छ नि कविताजी। अब यस्तो है, अब हामीले हरेक कुरामा नकारात्मक कुराहरू मात्रै खोजेर बस्यौँ भने त्यहाँ नकारात्मकता मात्रै देखिन्छ होइन।
हो
एउटा दुईटा जतिजना रोल मोडलहरू त हामीसँग हुनुहुन्छ नि त, पर्सै जिल्लामा हुनुहुन्छ रोल मोडल, महिला नेत्रीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ केही गर्नको लागि उहाँहरूले चाहिँ आफ्नो समय दिनु पर्यो, उहाँहरूले आफ्नो अरूलाई इन्करेज गर्ने खालको चाहिँ केही वातावरण बनाउन सहयोग गर्नुपर्छ होला। किनभने हामीले त ग्रामीण एकदम ग्रासरुटको महिलाहरू पनि नेतृत्वमा आउनुहोस् भनेर चाहिँ भन्न खोजेको हो नि त होइन, उहाँहरूको पनि नेतृत्व वृद्धि होस् भनेर भन्न खोजेको हो नि त।
हो हो।
त्यसको लागि चाहिँ महिला नेतृत्व, हाम्रो पर्सा जिल्लाको महिला नेतृत्व जसले चाहिँ अहिलेसम्म चाहिँ आफूलाई चिनाइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले एउटा रोल मोडलको रूपमा चाहिँ अगाडि बढाएर हुन्छ नि होइन, त्यस्तो महिलाहरूलाई चाहिँ हामीले इन्करेजमेन्ट दिन सक्छौँ कि उहाँहरूलाई उत्प्रेरणा दिन सक्छौँ, आउनुहोस् अगाडि बढ्नुहोस्, हामी पनि त त्यही महिला हो, हामी पनि त त्यहीँबाट आएको हो, उहाँहरू पनि त त्यही लेभलबाट आउनुभएको हो नि त होइन, एकैपल्ट माथिल्लो लेभलबाट आउनुभएको होइन, अनि उहाँहरूलाई सबै कुराहरू थाहा छ। त्यसरी मोबिलाइज गर्नु पऱ्यो। र अर्को भनेको चाहिँ महिलाहरूले आफूलाई समय सापेक्ष परिवर्तन गर्नुपर्छ। भनेको हाम्रो नेपालमा के भइरहेछ, हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो छरछिमेकमा के भइरहेछ भन्ने कुराहरूमा अपडेट हुनु पऱ्यो कि उहाँहरू चाहिँ अद्यावधिक, ए घरको काम गर्यो फुर्सदै छैन, अब पार्टीको मिटिङमा नि बोलाइरहेछ होइन, पार्टीको मिटिङमा त गयो अब टाइम छैन, अब के गर्ने, त्यस्तो त्यो गन्जागोल होइन। नेतृत्वमा आउने महिलाले अलिकति नेतृत्वलाई मात्रै फोकस गरेर अगाडि बढ्नु पऱ्यो। मैले भनेको थिएँ नि कामको बाँडफाँड, अब काम छोडिदिने, घरको काम नगर्ने नि त, घरको काम अब म चाहिँ नेतृत्वमा आउने हो अथवा म चाहिँ अब चुनाव लड्ने हो, मैले चाहिँ अब घर हेर्न भ्याउँदिनँ है भनेर घरको काम अरूलाई जिम्मा लाउनु पऱ्यो नि त।
तर सहज त घर परिवारले मान्दैन नि।
सहज त पक्कै छैन नि, तर जो महिलाले आफ्नो घरमा चाहिँ नेतृत्व लिन सक्नु भएन उहाँ त बाहिर आउनै सक्नुहुन्न नि त। जो महिलाले घरमा नेतृत्व लिनुहुन्छ उहाँले पक्कै यो वातावरण बनाउन सक्नुहुन्छ क्या। जुन महिला घरमै कन्भिन्स गर्न सक्नु हुँदैन भने उहाँ बाहिर आएर कसरी अरूलाई कन्भिन्स गर्नुहुन्छ त, चाहे बाहिर आएर कसरी नेतृत्व लिनुहुन्छ त। त्यही भएर उहाँले जो पनि महिला आउनुहुन्छ, मेरै कुरा गरौँ, मैले चाहिँ अब भनौँ न सामाजिक क्षेत्रमा काम गरिरहेको छु होइन। अब म एउटा मधेसी परिवारको बुहारी भएँ, मैले अब त्यो घरमा उहाँहरूको जुन परम्परा अथवा भनौँ न हाम्रो मधेसमा जुन कल्चर छ त्यो कल्चर मात्रै गरेर बसेको भए त म त बाहिरै निस्किन्थेन होला नि त होइन। म त काम त गर्ने हो, जानुपर्छ भनेर बिस्तारै बिस्तारै कन्भिन्स गर्दा गर्दा अहिले त्यो खालको इन्भाइरोमेन्ट भएर हामी बराबर छौँ नि त होइन।
हो हो,
एउटा नेतृत्व राजनीतिक लेभलको राजनीतिक तहको नेतृत्व गर्ने महिलाले पनि पहिला घर बनाउनुपर्छ अनि बल्ल बाहिर निस्किन सहज हुन्छ कि। जब घरबाट महिला फ्री हुन्छ नि उहाँहरू बाहिर आइसकेपछि उहाँहरूलाई काम गर्न त्यति अप्ठ्यारो हुँदैन होला। तर त्यही हो, स्वचालित हुनु पर्यो, स्वतन्त्र रूपमा चाहिँ सञ्चालित हुनु पर्यो, उहाँले चाहिँ एकदम सक्षम हुनु पर्यो।
सक्षम हुनु पर्यो।
जो पाए त्यही महिला चाहिँ ए नामको लागि मेरो ससुराले राजनीति गरेको हो, म पनि राजनीतिमा आउँछु भनेर चाहिँ त्यो नामको लागि मात्रै आउनुभयो, उहाँ आफ्नो हिसाबले आउनु भएन।
त्यसरी महिलालाई ल्याइँदाखेरि चाहिँ महिलाहरूले गर्न सक्दैनन् भन्ने कुराहरू चाहिँ आरोप प्रत्यारोप लाग्ने गर्छ।
हजुर हजुर, त्यो महिलाहरूले गर्न सक्दैनन् भन्ने त उहाँ हाम्रो पितृसत्ताको सोचलाई त कहिले पनि महिला अगाडि आओस् बढोस् भन्ने त हुँदै हुँदैन नि। ह्या महिला भएर नि यस्तो गर्ने, ह्या महिला भएर नि त्यस्तो भन्ने, राष्ट्रपति हुँदाखेरि धरि त नपचेको हाम्रो नेपालको जनतालाई भनौँ न एउटा सोचलाई होइन।
हो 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 हो।
त्यो हाम्रो मेरै घरको बुहारी बाहिर निस्केर राजनीति गरोस् भनेर त हत्तपत्त नचाहला, तर जसले बुझेर बाहिर निकाल्छ उहाँले रोक्नुहुन्न। त्यति कुरामा चाहिँ हामी ढुक्क छौँ, किनभने घरमा बुझिसके पछाडि श्रीमानले बुझ्यो, ससुराले बुझ्नुभयो, सासूले बुझ्नुभयो, उहाँलाई बाहिरी बेरियरसँग मतलब हुँदैन, उहाँ स्वतन्त्र रूपमा आउन सक्नुहुन्छ। त्यही हो, पहिला घर बनाउनु पर्यो, घरमा नेतृत्व लिएर आफ्नो नेतृत्व देखाउनु पर्यो अनि बाहिर आउनु पर्यो।
अहिले मधेस प्रदेशमा महिलाहरू नेतृत्वमा आएका छन् होइन, यो स्थानीय निकायको चुनावपछि पहिलाभन्दा निकै मधेस फेरिएको छ होइन?
हजुर हजुर हजुर। एकदम।
तर अझ 84मा चाहिँ महिलाहरू नेतृत्वमा आउनलाई होइन, निर्णायक तहमा आउनलाई चाहिँ तपाईँहरू जस्तो महिला अधिकारकर्मी, हामी मिडिया क्षेत्रको मान्छेले चाहिँ कस्तो किसिमको जनचेतना र वातावरण चाहिँ हामीले बनाउन जरुरी देख्नुहुन्छ यहाँले?
हजुर। सबभन्दा पहिला त उहाँहरूलाई नेतृत्व कसरी गर्ने, कसको लागि गर्ने भनेर बुझाउनु पर्यो। धेरैले त बुझिसक्नु भएको छ होइन, अझै पनि म नेता हुने कसको लागि त, मेरो घर परिवारको लागि नेता हुने त होइन नि त होइन, पैसा कमाउन नेता हुने होइन, अरूको आवाज सुनाउनको लागि, अरूको आवाज अथवा भनौँ न जो अधिकारबाट वञ्चित छ उसलाई अधिकार दिलाउनको लागि नेता हुने हो नि त होइन होइन, जो पछाडि परेको छ उसलाई चाहिँ मूलधारमा ल्याउनको लागि राजनीति गर्ने अथवा नेता बन्ने हो।
हो हो,
त्यो हिसाबले चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने भूमिका भनेको जो एकदम ग्रामीण भेगमा महिलाहरू हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, जो बोल्न सक्नुहुन्छ, जसले कुराहरू बुझ्नुहुन्छ, उहाँहरूलाई चाहिँ भन्नुपर्छ राजनीति गर्ने भनेको व्यक्तिगतको लागि होइन, राजनीति गर्ने भनेको जनताको लागि हो नि त, सर्वसाधारणको लागि, सर्वसाधारणको लागि त्यो कुरा बुझाउनु पर्यो।
त्यो भइरहेछ त।
भएको छैन। अहिले पनि तपाईँ हरेक वार्डमा जानुहोस्, हरेक टोलमा जानुहोस्, तपाईँ केही पनि काम गर्न जाँदाखेरि त्यहाँको जनप्रतिनिधिले भन्नुहुन्छ, ए मेरो मान्छे छ दिलाइदे, मेरो मान्छे छ गरिदे, मेरो मान्छे हो गरिदे। अहिले पनि राजनीतिमा आइसके पछाडि चाहिँ मैले आफ्नो पावर देखाउनुपर्छ, मेरो पावर युज गर्नुपर्छ भन्ने खालको मतलब एउटा परम्परै बसिसकेको छ नि त होइन।
हो,
राजनीति गर्ने भनेकै तुजुक देखाउनलाई चाहिँ राजनीति गर्ने हो भन्ने त्यो जुन कन्सेप्ट बसेको छ त्यसलाई चाहिँ बिस्तारै कम गराउनुपर्छ। हामीले ग्रामीण भेगमा गएर जनचेतना जगाउने त्यही हो। हामीले राजनीति गर्ने भनेको चाहिँ भ्रष्टाचार गर्नलाई होइन है, पैसा कमाउनलाई होइन, राजनीति गर्ने भनेको चाहिँ सेवा गर्नलाई भन्ने कुरा चाहिँ कति सकिन्छ त्यति बुझाउँ। त्यति बुझिसके पछाडि जो आउनु होला सेवा गर्ने नै आउनु होला, राजनीति गर्ने नै आउनु होला, त्यो अब भनौँ न दुरुपयोग गर्ने नआउनु होला भन्ने एउटा आशा गर्न सकिन्छ।
तपाईँको यो लामो अनुभवले चाहिँ महिलाको नेतृत्व, महिलाहरूले स्वतः स्फूर्त रूपमा सक्षम भएर नेतृत्व गरिरहनु भएको छ, उहाँहरूको नेतृत्व तपाईँले कस्तो देख्नुभएको छ?
हजुर हजुर। जसले स्वतःस्फूर्त भएर स्वतन्त्र भएर जसले राजनीति अथवा नेतृत्व गरिरहनु भएको छ नि उहाँहरू राम्रो हुनुहुन्छ होइन, उहाँले गरि नै रहनु भएको छ। तर के हुन्छ भन्दाखेरि बिचबिचमा चाहिँ उहाँहरूलाई विचलित गराइन्छ क्या, उहाँहरूलाई विचलित अनेक थरी होइन। अब पारिवारिक कुरादेखिबाट लिएर उहाँको चारित्रिक कुराहरूसम्म पनि चाहिँ अब अफवाह फैलाउने, डराउने, धम्काउने होइन, यावत कुराहरू गरेर चाहिँ उहाँहरूलाई पछाडि बनाउनु चाहिँ खोजिएको अवस्था अहिले पनि छ। अब जस्तो अब म महिला अधिकार कर्मी, महिला अधिकारकै लागि लड्नु परेको अवस्था हुन्छ होइन। अब हाम्रो त्यही खालको सर्कल छ भनौँ अथवा नेटवर्क छ भनौँ होइन।
हो
अब हिंसा प्रभावित महिला कोही आउनुभयो, त्यसको लागि नेतृत्व गर्ने कोही एकजना महिला गाउँबाट निस्किनु भएको छ भने त्यो महिलाको, पीडित महिलाको लागि लड्ने जो अर्को महिला हुनुहुन्छ उहाँलाई फेरि अर्को त्यो पीडक पक्षले चाहिँ दबाउँछ नि। दबाउँछ भनेको मतलब खबरदार त्यहाँ भोलि त्यहाँ पञ्चायतीमा गइस् भने भन्ने, फोन गरेर तँ किन जान्ने भएको होइन, त्यो छोडिदे उसलाई भन्ने, त्यस्तो त्यस्तो अहिले पनि हुन्छ नि त। त्यो पीडित हो कि होइन अह हेरिँदैन, यो मेरो मान्छे भनेर हेर्छन्। त्यस्तै कुरा राजनीतिमा पनि छ नि त।
हो,
पार्टी हेर्ने हो कि उनीहरूले त अब यो जनता मेरो मान्छे, पार्टी र मेरो मान्छे, त्यति राजनीतिलाई नै एकदम गलत तरिकाले परिभाषित गराइसकिएको छ अहिले।
पार्टी र मेरो मान्छे, मैले भनेको मान्छे कि मान्दैन, मेरो झोला बोक्छ कि बोक्दैन।
त्यसलाई चाहिँ चिर्नलाई, त्यसलाई चाहिँ त्यो यस्तो होइन है राजनीति, राजनीति भनेर चाहिँ यस्तै हो भनेर हामीले केही डेमो अथवा केही गर्न सक्यौँ भने चाहिँ पोजिटिभ कुराहरू आउन सक्छ होला।
महिलाको जनसङ्ख्या धेरै छ, नेपालमा धेरै छ र मधेसमा पनि धेरै छ।
हजुर हजुर
यदि महिलाहरू एकजुट भएर यसपालि 84मा चाहिँ महिलाको नेतृत्व ल्याउन त, जहाँ सकिन्छ, जुन लेभलबाट सकिन्छ, वडामा पाए वडामा होइन, उपमेयरमा पाए उपमेयरमा, मेयरमा पाए मेयरमा, जुन पनि पदमा चाहिँ महिला आउनुपर्छ है भन्ने हामीले चेतना, जनचेतना होइन, यो लहर चाहिँ कसरी ल्याउन सकिन्छ?
हजुर। उपमेयरमा अब यसको लागि त हेर्नु एकदम भित्र छिर्नु पर्यो गाउँमा। कुनै पनि गाउँ, तपाईँ महानगर जानुहोस् चाहे अरू अरू गाउँपालिका पालिका जानुहोस्, भित्र छिर्नु पर्यो। यसपालि चाहिँ महिला आउनु पर्यो है भन्ने, महिला नि कस्तो आउनु पर्यो भन्दा शुद्ध आउनु पर्यो।
महिला के को लागि होइन,
महिला हो, महिला के को लागि किन आउने त महिला भन्दाखेरि हजुर यो कुराहरूलाई चाहिँ भित्रबाट बुझाउनलाई चाहिँ हामीले अब कस्तो खालको क्याम्पेन गर्न सकिन्छ भनेर चाहिँ हामी उहाँहरूको घर घर जाने कि उहाँहरूलाई चाहिँ समूहमै आबद्ध रहनु भएको समूहमा गएर चाहिँ उहाँहरूलाई बेला बेलामा चाहिँ झस्काउने कि होइन, कि त हामी एउटा नाटकै गर्न सक्छौँ कि होइन।
किन आवश्यक छ?
खराब राजनीति, पार्टीगत राजनीति अथवा भनौँ न स्वार्थी राजनीति भनौँ न, स्वार्थी राजनीतिले चाहिँ हामीलाई के असर गरेको छ भनेर हामी डेमो देखाउन सक्छौँ कि होइन। अलि अगाडिबाटै हामीले कदम चालेनौँ भने चाहिँ फेरि पनि त्यही पुरानै रिजल्ट आउने हो, अनि गाह्रो हुने हामीलाई नै हो फेरि होइन।
अनि गाह्रो हुन्छ।
त्यही भएर अब 84लाई चाहिँ सफल बनाउनको लागि महिला आउनुहोस् भन्नको लागि त पहिला सुरु महिला नेतृत्व तयार हुनु पर्यो होइन। किनभने अहिले धेरै महिलाहरू चाहिँ अलिकति डिस्करेज हुनुहुन्छ, किन भन्दाखेरि अब पैसाको चलखेल यावत कुराहरू छन्।
ओहो,
त्यो कारणले गर्दाखेरि पहिला महिलाहरूलाई चाहिँ म आउँछु भनेर रेडी हुनु पर्यो नि त राजनीतिमा आउनको लागि। उहाँहरू रेडी हुनुहुन्छ अनि त्यसपछि हामी क्याम्पेन गर्छौँ।
जसरी अहिले पढे लेखेका होइन, टेक्निकल पढेका महिलाहरू पनि पढ्नु भएको छ नि, इन्जिनियर, डक्टर होइन, हरेक क्षेत्रमा अहिले महिलाहरू पुरुष जत्तिकै सरह पढिरहेका छन्।
हजुर छ, हजुर
तर पढे लेखेका क्यापेबल महिलाहरू चाहिँ, महिला या पुरुष युवाहरू चाहिँ नेपालमा सम्भावनै छैन होइन।
हजुर हजुर
अनि राजनीतिमा गए पनि नैराश्यता छ, पहुँचवालाको मात्रै हालीमुहाली छ भनेर आफ्नो पढाइ सकाउँदा नसकाउँदै एयरपोर्टमा भेटिन्छन् होइन।
एकदम एकदम भेटिन्छ। हजुर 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 एकदम
तपाईँ पनि सम्भावना भएको मान्छे हो, नेपालमा के गर्न सकिन्छ, नेपालमा पनि मधेसमा के गर्न सकिन्छ भनेर तपाईँ टक्क अडिनु भएको मान्छे हो।
हजुर हजुर।
के छ साँच्चीकै नेपालमा सम्भावना नभएर यो भएको हो, या राजनीतिक खिचातानीले भएको हो, या मेरो छोरा त अमेरिका अस्ट्रेलियामा छ, छोराछोरी देखासिकीमा जानुपर्छ भन्ने अभिभावकको प्रेसर हो र बच्चाको होइन धेरै कमाउने आशा हो? तपाईँ एकदम सूक्ष्म विश्लेषण गर्नुभएको छ यसमा, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब यो म्याटरमा कुरा गर्दाखेरि तपाईँको विदेश जाने म्याटरमा अहिले हाम्रो के छ भने इन्टरनेटमा, सोसल मिडियामा हाम्रो नेपालीहरूको धेरै पहुँच भइसकेको छ। मैले देखेको कुरा, मेरो आफ्नो पर्सनल अनुभव भन्दैछु म। त्यस्तो सोसल मिडियामा हेरेर चाहिँ हामीले चाहिँ नेपालमा त्यो लहै लहैमा लागेर हुन्छ नि, एउटा सोसल मिडियामा देखेको त्यही रियालिटी हो भन्ने चाहिँ एउटा कन्सेप्ट बनाएको जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यहाँ सोसल मिडियामा एउटा भनौँ न फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ कुनै रिलमा यस्तो भनेर देखाइदियो भनेदेखि त्यो मान्छेहरू चाहिँ त्यसैमा अल्झिरहेको अवस्था देख्छु कि म। त्यो कारणले गर्दाखेरि पनि बढी चाहिँ यो विदेशको हावा लागेको। अब फेसबुकमै कसै अब हरेक कुराहरू त फेसबुकमै एक्टिभिटीहरू चाहिँ देखाउनु मतलब हाल्ने परम्परै भइसकेको छ होइन। कसैले अब छोरा गएको फोटो विदेश गएको, ए मेरो छोरा त युकेको लागि ल शुभ यात्रा भनेर टक्क खादा सादा उडाएर चाहिँ एयरपोर्टमा बिदाई गरेको देखेपछि ल अब मेरो छोरालाई कहिले पठाउने होला भन्ने एउटा हुटहुटी देखासेखी भयो होइन। त्यो एउटा भयो। अर्को भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ भन्छ नि, हाम्रो जीवनको गुणस्तरीयता चाहिँ बढिसक्यो क्या। अब हामी चाहिँ अलिकति विदेशी तरिकाले बाँच्न खोजेको हो कि जस्तो लाग्छ। त्यसको लागि त पैसा चाहियो नि त। पैसा त अब नेपालमा आजको भोलि नै त पैसा हुँदैन। हामी चाहिँ कस्तो बानी भने नेपालमा छैन छैन भन्नुहुन्छ, नेपालमा छ नि, थुप्रै मान्छेहरूले गरिरहनु भएको छ नि, विदेशबाट फर्केर यहीँ लगानी गरेर यहीँ आफूलाई इस्टाब्लिस गरेर बसिरहनु भएको थुप्रै उदाहरणहरू छन् होइन। 5 वर्ष 7 वर्ष चाहिँ उता दुःख गरेर सिकेर आएर आफूले सिकेको कामलाई यहाँ चाहिँ आफ्नो व्यवहारमा लागू गरेर टक्क पैसा कमाएर बसिरहेको थुप्रै उदाहरण छैन त? छन् नि, पक्कै पनि छन्।
छन् छन्।
नेपालमा केही छैन भनेर एकदमै दुःखै मान्नुपर्ने 100% त होइन, तर केही न केही त गडबड छ नि त हाम्रो होइन। व्यापारी स्पेसली चाहिँ अलिकति व्यापारिक क्षेत्रमा र यो नेपाल सरकारले करको दायराहरूको कारणले गर्दाखेरि थुप्रै व्यापारीहरू मारमा परेको पनि छ होइन।
हो,
अनि अब त्यो भन्दैमा अब नेपालमा केही छैन आजको भोलि नै अब विदेशै जाने हो भन्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। टिक्न सक्नुपर्छ। हामीले आजै लगानी गऱ्यौँ भोलि नै त्यसको रिजल्ट खोजेर पक्कै पनि पाइँदैन। अलिकति धैर्यता पनि हुनु पर्यो, अलिकति सहनशीलता पनि हुनु पर्यो होइन। मैले आज लगानी गरेको छु भने कम्तीमा त्यसलाई चाहिँ टक्क फल्न फक्रिन र फल दिनको लागि त केही टाइम त दिनु पर्यो नि त।
फल्न फक्रिन होइन। हो हो
त्यो चाहिँ आत्तिने बानी चाहिँ हामी नेपालीहरूको छ जस्तो लाग्छ मलाई कि हामी आत्तिन्छौँ, छिट्टै आत्तिन्छौँ। अब मैले कपडा पसल खोलेँ, एक हप्ता जति चलाएँ, बाघ मान्छे नै आएन भन्यो, पर्सिदेखि पसल बन्द गरिदियो। त्यस्तो इक्जाम्पलहरू धेरै देखेको छु मैले होइन। त्यही भएर चाहिँ अब यस्तो गर्ने होइन कि हामी जे गर्छौँ दृढताका साथ एकदम टक्क अडिएर गर्नु पर्यो नि त।
हो,
सम्भावना नभएको त पक्कै छैन।
कृषिमा अब अहिले हरेक ठाउँमा चाहिँ खेतहरूमा फ्याक्ट्री बस्दैछ होइन, दुनियाँथरीको फ्याक्ट्रीहरू अहिले गाउँ गाउँमा जानु, पहिला त्यत्रो धेरै अन्न फल्ने खेतमा अहिले फ्याक्ट्री बसेको छ। किन भन्दाखेरि मान्छेहरू सबै विदेश गइसक्यो, अब गाउँमा काम गर्ने मान्छे नै छैन, त्यो खेतमा कसले कमाउने होइन? त्यस्तो अवस्था चाहिँ अहिले देखिसकेको छ। तर अब नजानु भनेर हामीले भन्न सक्ने अवस्था पनि छैन होइन, विदेश जानलाई हामीले रोक्ने अवस्था पनि भएन, किनभने त्यसको जिम्मा कसले लिने त भनिदिनुहुन्छ नि त। हामीले कम्युनिटीमा गएर तपाईँको छोरीको बिहे 20 वर्षभन्दा मुनि नगर्नु न भन्दाखेरि भाग्यो भने तिमीहरू जिम्मा लिन्छस् भन्थ्यो नि।
हो,
त्यस्तै हो नि त, छोराछोरीलाई विदेश नपठाउनु अथवा विदेश नजानु, यहीँ केही गरौँला नि त भन्यो भने यहाँ केही आम्दानी नै हुँदैन, के गर्नु, ऋण मात्रै छ भन्ने खालको अवस्था। त्यो देखासिकी पनि छ एउटा, छोराछोरी पठाउनु चाहिँ देखासिकी नै भन्छु। बिचको मान्छेहरू जुन जानुहुन्छ लेबर मिस्त्रीको लागि, उहाँहरूलाई चाहिँ अलिकति यो अब आर्थिक अभावले पनि हो, उहाँहरूलाई अब बाध्यता पनि छ होइन।
आर्थिक अभावले पनि।
अनि यहीँ गर्न चाहनेलाई यहीँ केही पनि छ, गर्नु पऱ्यो, खोज्नु पऱ्यो, अवसर त खोज्नु पऱ्यो नि त।
हो,
अब आफै लौ न मलाई यस्तो गर उस्तो गर भनेर त केही पनि काम आउने होइन नि त। अलिकति आफूलाई क्रिएटिभ बनाउनु पऱ्यो होला होइन, समय सापेक्ष हिँड्न पनि पऱ्यो।
हजुर,
त्यो अलिकति आत्तिनु भएन भन्छु म चाहिँ है सबैजनालाई, किनभने आत्तिने बानी धेरै छ कि हाम्रो, त्यही भएर पनि हो यो विदेशतिर बरु विदेश गएँ आनन्द, विदेश गएर कतिजना फर्केको छ नि त, विदेश गएर कति एक्सिडेन्ट भएर मृत्यु भएको होइन, विदेश गएर चाहिँ एग्रिमेन्ट भएको स्यालेरी नदिएर पछि कम्प्लेन गरेर उहाँ के अरे दूतावासबाट फर्काउनु परेको कति उदाहरण छ। त्यस्तो कुराहरू चाहिँ छायामा छ होइन।
हो हो,
अनि खालि जाने जाने मात्रै लड्को जुन मैले भने नि सामाजिक सञ्जालमा एकदम हो हो, त्यसलाई प्रमोट गर्यो।
त्यहाँ राम्रो फोटोहरू खिचेको, बिचमा खिचेको फोटोहरू चाहिँ हाल्ने, त्यसलाई चाहिँ प्रमोट गरिएको छ।
त्यो सामाजिक अलिकति इन्टरनेटको बढी भनौँ न हुटहुटी ल है ल है।
तपाईँ विगत लामो समय यानि कि 20 वर्ष 2 दशकदेखि त तपाईँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
हामीले कोपिला चौलागाईलाई भविष्यमा कहाँ पाउने?
मलाई चाहिँ तपाईँले अब मधेसमै पाउनुहुन्छ होइन, म मधेसमै बस्ने हो। मैले जे अब मेरो करियरको अथवा मेरो कामको सुरुवातै गरेँ मैले सामाजिक संस्थाबाट होइन। मलाई चाहिँ यस्तै कामहरू गर्न रमाइलो लाग्छ, यस्तै कामहरू गर्न आनन्द लाग्छ। अब त्यो घर परिवारसँग अहिलेसम्म यहाँसम्म गर्दै आउँदाखेरि यही कामले मलाई सन्तुष्ट दिइरहेको छ भनेपछि म यही कामलाई नै निरन्तरता गर्छु। अब भविष्यमा नेतृत्वमा आउने बारेमा चाहिँ मैले सोचेको छैन, किनभने अब हेर्दैछु, अब सकेसम्म चाहिँ आउनुपर्ने हो भनेर लबी गरिरहेका छौँ, नेतृत्वमा नै आउनुपर्छ, हामी जस्तो मान्छे आएर चाहिँ नेतृत्वलाई केही योगदान हुन्छ भन्ने पनि मेरो बुझाइ हो। मेरो चाहिँ यो भनौँ न अधिकारको काम, अधिकारकर्मीको रूपमा चाहिँ म निरन्तरता नै हुन्छ,
आफू नेतृत्वमा नआए पनि महिलाहरूलाई नेतृत्वमा पक्कै ल्याउनुहुन्छ यहाँले।
एकदम ल्याउँछौँ। हामीले पहल गरेको महिलाहरू नेतृत्वमा आउनु पनि भएको छ, तर उहाँहरूलाई टिकाइराख्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ अलिकति कस्तो छ भने मैले अघि नै पनि भने पितृसत्ताले चाहिँ अलिकति बाँधेरै जकडिएरै राखेको छ नि त स्वतन्त्र रूपमा।
कोपिलाजी, एउटा कुरा के आरोप लाग्ने गरेछ भने महिलाको शत्रु महिला नै हुन्छन् भनेर यो जुन संरचनामा देखाइएको छ नि, तपाईँ महिलासँग धेरै घुलमिल गरेर कुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ, दिनरात तपाईँको यही काम छ, तपाईँको बुझाइमा के रहेछ यो?
हजुर हजुर, अब मैले ठ्याक्कै भन्दाखेरि चाहिँ महिलाको शत्रु महिला नै हुन् भनेर कसरी भन्नुहुन्छ भन्दाखेरि मैले चाहिँ भन्छु व्यवहारमा बाहिर देखिन्छ होला, तर त्यसको रुट कारण के हो भन्दाखेरि पितृसत्तात्मक सोच नै हो। पुरुषको कारणले नै महिलाले महिलालाई शत्रु ठान्ने होला, जुन व्यवहार गर्छ पुरुषको कारणले नै गर्ने हो। किन भन्दाखेरि म दाइजोको उदाहरण दिन्छु ल। दाइजो लिने हेर्नु है, बिहेको कुरा जब चल्छ त्यहाँ नेतृत्व गर्ने पुरुष नै हो, तर पुरुषले के भन्छ त, दाइजो त उसको आमाले मागेको, तर आमाले दाइजो मागेको हुन्छ त? हुँदैन नि, आमाले माग्दैन दाइजो, त्यो एउटा संरचनाले माग्ने हो दाइजो, आमाले माग्दैन। अनि यदि आमाले भोलि बुहारी, अब मानौ कुनै बिहे भयो, दाइजो फिक्स भयो, बिहे भयो हो, अनि बिहे पछाडि उसले भनेको रकम दिएन अथवा सामान दिएन भने बुहारीलाई टर्चर हुन्छ नि त होइन। दाइजोको कारणले बुहारीलाई दुःख दिएको त त्यही हो, तेरो बाउले यति दिने भनेको थियो दिएन, अनि टर्चर सुरु हुन्छ। आमाले टर्चर दिन्छ होला, आमाले भन्दो होला, तर कारण के हो त? बाउ हो नि त, बाउले त आमालाई भन्छ नि त, अनि आमाले बुहारीलाई भन्ने हो।
हो हो, तर यो नदेखिने छायामा छ।
नदेखिने एकदम कारण भने नि मैले, कारण भनेको चाहिँ पितृसत्ता नै हो के, सोच हो, सोच। मेरो छोरा चाहिँ ठुलो हुनुपर्छ, बुहारी भन्दा मेरो छोरा ठुलो हुनुपर्छ। आमाले के सोच्यो त, मेरो छोरा ठुलो हुनुपर्छ भनेर सोच्यो नि त। मेरो बुहारी भन्दा छोरोको दर्जा चाहिँ माथि हुनुपर्छ भनेर आमाले सोचेको, तर कारण के हो त, छोरा हो नि त, होइन त।
हो।
छोराकै कारणले चाहिँ बुहारी त तल बस्नुपर्छ, छोरो माथि हुनुपर्छ, मेरो छोराको खुट्टा तैँले ढोग्नुपर्छ भनेको आमाले, कारण त छोरो भयो नि त। त्यो सोच नै कारण चाहिँ पुरुष नै हो कि, पितृसत्तात्मक सोच। आमाको, महिलाको पनि पितृसत्तात्मक सोचै हुन्छ नि त, होइन? मैले मेरो श्रीमानको खुट्टा ढोग्नुपर्छ अथवा मेरो श्रीमानलाई चाहिँ म हुँदा हुँदै मैले काम लगाउनु हुँदैन भन्यो भने मेरो व्यवहार त मैले गरेँ, त्यहाँ एक्सन त मेरो देखियो, तर कारण के भयो त, मेरो श्रीमान हो नि त। मेरो श्रीमान ठुलो हुनुपर्छ भन्ने मेरो सोच भयो नि त। त्यो हो कि खासमा कारण चाहिँ। म चाहिँ त्यसलाई त्यसरी भन्छु, हामी सबैले त्यसै गरी भन्छौँ, किनभने जुन त्यो रियाक्सन देखिन्छ त्यो महिलाबाट देखिन सक्छ, तर त्यसको रुट कारण भनेको चाहिँ पितृसत्तात्मक सोच नै हो। हामीले बदल्न खोजेकै त्यही हो, होइन? बराबर हुनुपर्छ, पितृसत्ताको ठाउँमा मातृसत्ता आउनु पर्यो भनेको पनि होइन। फेरि हामी दुवैजनालाई बराबर हुनु पर्यो भन्न खोजेको नि त, किनभने समान हुनु पर्यो, बराबर हुनु पर्यो।
समान हुनु पर्यो,
जब दुवैजना काम गर्छ, एउटाले बाहिर गर एउटाले घर लगर, काम त गरेको हो नि त।
हो।
बाहिर गर्नेको भन्दा घरमा गर्नेको काम धेरै हुन्छ। अनि काम बराबर भएपछि त त्यो लेभलको सम्मान, त्यो लेभलको होइन निर्णय, त्यो लेभलको सबै कुराहरू बराबर हुनु पर्यो नि त।
हो।
हाम्रो भनाइ चाहिँ त्यो हो।
संवादको लागि मिठो कुराकानी गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो पुरानो कुराहरू पनि याद गर्न पाएँ मैले आज, होइन? धेरै वर्ष बितिसकेको थियो, हामी सुरुमा जाँदाखेरि कुन अवस्थामा गएको थियौँ भनेर आज एकपल्ट सर्लक्क सम्झिन पाएँ। त्यो एउटा मोमेन्ट चाहिँ तपाईँले रिक्रिएट गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो आफ्नो जानेको केही अनुभव, मैले जानेका कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।